अधिकार आयोगको रिपोर्टहरू हेर्दा रिपोर्टमा किन फल्ट आयो? देशको प्रधानमन्त्रीले ट्विट गरिराखेर आगो लगाउन समेत जाँदा तपाईहरुको आँखाले देख्दैन, होइन? पानी बाँड्नेमा गृहमन्त्री जाँदा तपाईहरुको आँखाले देख्दैन। अनि अध्यक्षको रोहबरमा रिपोर्ट सार्वजनिक गर्न सकिएन भने मान्य लिलीजीले म चाहिँ मेरो आयोगले गर्न सक्दैन भने म चाहिँ फ्ल्यास गर्छु भनेर बोलिरहनु भएको थियो। किन तपाईँले क्लियर लेख्न सक्नु भएन? ट्विट देख्नु भएन? मलाई भन्नुहोस् न, म 50वटा फोटो, 50वटा भिडियो, 50वटा भोइस निकालिदिन्छु, सेभ गरेर जनताले हात हातमा राखेको छ। यति पनि क्लियर हुन सक्नुहुन्न भने मानव अधिकारको आयोगको रिपोर्टमा हाम्रो क्वेसन छ। मैले पटक पटक बोलेको छु, मानव अधिकार आयोगको रिपोर्ट फेरि म्याडम लिली, मान्यज्यू लगायत टिम, अध्यक्षज्यू फेरि बस्नुहोस्। गलतलाई जो दोषी छ त्यसलाई कारवाही गर्नुहोस्, के कानुन छ। मलाई मेरो बाआमा यहाँ छैनन्, मलाई सेभ गर्न जरुरी छैन। मेरो भाइले चाहिँ गलत गरेको छ भने त्यसलाई पनि कानुनमा लैजानुहोस्, म चाहिँ रोक्दिनँ। तर गलत रिपोर्टमा तपाईँहरूको आँखा पुग्दैन, तपाईँहरूको आँखा पुग्दैन। आज यति महिना हुँदा के अरे सुकुम्बासीको रिपोर्ट आउनुपर्छ, पर्दैन?
मान्यज्यू छोटो।
आज अध्यक्षज्यू, एकैछिन सभापति महोदय, मानवाधिकारका अध्यक्षज्यूसँग मेरो रिक्वेस्ट छ, देशभरि यति बलात्कार भइरहेछ, हत्या भइरहेछ, जेलभित्र प्रहरीले लगेका मान्छेहरू मारेका छन्, यसको रिपोर्ट खै अध्यक्षज्यू? देशभरिमा मानव अधिकारको हनन हुँदा हजुरले राजीनामा दिनु पर्दैन अध्यक्षज्यू, दिनु पर्दैन। हजुरको नैतिकताले के भन्छ? त्यसकारणले मेरो धेरै क्वेरी छ, मेरो धेरै क्वेरी छ। द्वन्द्व व्यवस्थापनमा मैले काम गरेको छु, यिनीमा मैले काम गरेको छु, इन्टरनेसनल लमा बोलेको अवस्था छ, सिडोमा कराएको अवस्था छ। तर म फेरि रिक्वेस्ट गर्छु मुरारी सर, प्लिज सिरियस भएर तपाईँहरूको रिपोर्ट अगाडि लैजानुहोस् र क्लियर रूपमा अगाडि काम गरिदिनुहोस्। ह्युमन राइट्सले पाउनुपर्ने, बाँच्न पाउनुपर्ने अधिकारलाई सेटल गर्नुहोस् र मेरो देशको संविधानले भनेको, मौलिक हकले भनेको आर्थिक, सामाजिक, सांस्कृतिकका सवाललाई अझ बढी बोल्नुहोस्। तपाईँहरू चुप लाग्दा, तपाईँहरूको आँखा कान मुख बन्द हुँदा देश ध्वस्तमा जाने अवस्था भइसक्यो। आज हामी कुन अवस्थामा पुगिसकेका छौँ, कुन कुन अवस्थाले हामीलाई घेरेर राखेको छ, कसरी हामी बल्झिसकेका छौँ। आज हामी सास त फेरेका छौँ, तर अरू देशको इसारामा फेरेका छौँ अध्यक्षज्यू। त्यस कारणले यसमा गम्भीर भएर बोल्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ, हामी जनताहरू तपाईँहरूको साथमा छौँ, बोल्नुहोस्। सदनमा प्रधानमन्त्री गायब, अब यहाँ समितिमा चाहिँ कानुन मन्त्री गायब, किन भने यो आजको छलफल एकदमै विशेष छलफल हो र चाइल्ड प्रोटेक्सनको सवालमा हामी त्यति भिजिट गरेर आएको रिपोर्ट छ, जुन रिपोर्ट हामीले बुझाउँछौँ, त्यो रिपोर्ट भयो एउटा। तर मलाई के लाग्छ भने आयोगको काम, कर्तव्य, अधिकार थुप्रै छ। म आयोगतर्फै केन्द्रीकृत रहन चाहेँ। आयोगको अध्यक्षज्यू लगायत मैले अलि बढी लिली म्याम र मुरारी सरलाई चिन्छु र मुरारी सरसँग त 60 सालदेखि सँगै काम गरे हुनाले यो जति यहाँ धेरै विषय सँगसँगै छ। अब नेपालको सन्दर्भमा सङ्क्रमणकालीन न्याय र सत्य निरूपण र न्यायका बारेमा म अलिकति यसमा पनि बढी काम गरे हुनाले यसमा डिटेल थाहा छ। तर लले किन यसलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्न सकेन, यसको चाहिँ के हो त त्यो उद्देश्य भन्ने कुरा हामीमा डाउट छ। या ह्युमन राइट्सको आँखाबाट होस् या कानुनको आँखाबाट होस् या नागरिकको आँखाबाट होस्, त्यो पीडितको आँखाबाट होस्, योलाई जबसम्म हामी फाइनल गर्न सक्दैनौँ तबसम्म हामीले त्यहाँ न्याय चाहिँ दिन सक्दैनौँ जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै हामी 1325, 1820, GRB, CEDAW, ILO, human rights, child प्रोटेक्सनका कुरा, महिला सवालका कुरा, ज्येष्ठ नागरिकका सवालका कुराहरू गरिराख्दा के त हामीले नेपालमा साँच्चीकै त्यो एकदमै राइट्समा हामी अव्वल छ तौ? छैनौँ। किनभने हामीले खोजेको जस्तो हामीले काम नै गर्न सकिरहेका छैनौँ। त्यसमा कमी कमजोरी कसको छ त्यो सबैले म गर्नुपर्छ र त्यसलाई चाहिँ मिनिमाइज गरेर अगाडि जानुपर्छ। अब यसैमा अलिकता मलाई सोध्न मन लागेको, आयोगको भवन छैन, अध्यक्षज्यूले भनिरहनु भएको थियो आयोगको भवन छैन, काम गर्न गाह्रो भयो भन्नुभयो अध्यक्षज्यू, मेरो धेरै सम्मान छ हजुरलाई। तर आज सुकुम्बासी भूमिहीनलाई यस्तो अवस्थामा पुर्याउँदा उहाँहरूको बस्ने, खाने, पढ्ने, लेख्ने, स्वतन्त्र रूपमा बाँच्न पाउने, मजाले सुत्न पाउने अधिकार हनन भइरहेछ। यसमा कतिपटक बहस गर्नुभयो र हामी मान्यहरूलाई कतिपटक बोलाउनु भयो आयोगमा? एकपटक यो आयोगबाट नेपालको लले हेर्छ भने हेर्छ, होइन भने इन्टरनेसनल लमा हामी जाउँ न।
मैले आफै आएर सिग्नेचर गरेर मानव अधिकार आयोगमा रिपोर्ट दर्ता गर्नुपर्छ भने म रेडी छु, किनभने म आफै 25 इयर्स ह्युमन राइटमा काम गरेको मान्छे हो, म रेडी छु। अहिले पनि कानुनमा अथवा मेरो सरकारले यो छिटोभन्दा छिटो म्यानेजमेन्ट गर्न सकेन भने हामीले जति अनुशासनका कुरा गरौँ, जति अर्थका कुरा गरौँ, तर एउटा आमाको आँसु त बगेको छ त, मन रोको छ त। सेन्सर तपाईँले शब्दमा लगाउन सक्नुहुन्छ, सरकारले सेन्सर शब्दमा लगाउन सक्छ, मनमा लगाउन सक्छ, त्यो पीडामा लाउन सक्छ, त्यो आँसुमा लाउन सक्छ, त्यो भावनामा लाउन सक्छ। त्यस कारणले गर्दा मानव अधिकार आयोगका सम्पूर्ण टिम, हामी पनि दलबाटै आएको हजुर, तपाईँहरू पनि दलबाटै आएको, मलाई एकदम क्लियर थाहा छ को कहाँबाट आउनुभयो। दल सल एकातिर राखौँ, ह्युमन राइट्सको सवालमा सिङ्गो भएर नेपालको सन्दर्भमा काम गरौँ। होइन भने ह्युमन राइट्समा हामी काम गऱ्यौँ, के काम गऱ्यौँ भन्दा त्यो रिपोर्टमा जिरो हुन्छ, राजीनामा दिएर बसे हुन्छ। यस्तै हो भने हामी पनि बाहिर निस्किनुपर्ने अवस्था हुन्छ।
सुकुम्बासीको कुरा पनि हामी उजुरो आइराखेको छ, भइरहेको छ। अनि के छ भनेदेखि 69 सालमा चाहिँ 69मा चाहिँ के भइरहेछ भने राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई सिफारिस गरिराखेको छ। के भनेर सिफारिस गरेको छ भनेदेखि शरणा जुन सुकुम्बासीहरू छ उनीहरूले हटाउन सक्छ, तर के भनेदेखि उनीहरूको प्री एकोमोडेसनको व्यवस्था हुनु पर्यो, पहिले त्यो व्यवस्था गरिसकेपछि मात्र हटाउनुपर्छ है भन्ने कारण चाहिँ नि हाम्रो राष्ट्रिय मानव अधिकार आयोगले त्यो सिफारिस सरकारले गरिसकेको अवस्था छ। त्यसमा अहिले जुन होल्डिङ सेन्टरमा बसिरहेको छन् उनीहरूलाई कम्प्लेन आइरहेछ, हामीले जानु परिरहेछ, हाम्रो व्यवस्था भइरहेको छैन, यो 5-7 दिनपछि जानुपर्ने अवस्था छ भनिकन हामीले पनि उजुरी अहिले पनि आउने गरिरहेको छ। यसमा चाहिँ अब सरकारले विचार गरिदिनु पर्ने अवस्था छ, उनीहरूको कसरी म्यानेजमेन्ट गर्ने हुन्छ भन्ने कुराहरू, यो सबै कुराहरू पर्ने कुराहरू छ। अब सङ्क्रमणकालीन न्यायको कुराहरू पनि छ। त्यसमा दुईवटा जुन आयोगहरू गठन भएको छ, अहिलेको उसबाट चाहिँ खारिज भएको छ, अहिलेको कुराबाट खारिज भइरहेछ। अब कसरी गर्ने त भन्दाखेरि वर्षौँ भइसक्यो त्यो निराकरण गर्नुपर्ने कुराहरू। अब दुई तिनवटा पहिले पनि गठन भयो, तिनीहरूले पनि टुङ्गाउन सकेनन्। अहिले गठन भइराखेको थियो, त्यो पनि अब भयो, डिजल्भ भयो। अब कसरी गठन गरेर सङ्क्रमणकालीन न्यायालय कसरी टुङ्ग्याउनु त भन्ने कुरा पनि सरकारले चाहिँ सजग हुनुपर्ने अवस्था छ, त्यस पनि गएर जानुपर्ने कुराहरू छ। यस कारणले धेरै कुराहरू मानव अधिकारका कुराहरू छन्। त्यसमा चाहिँ हामीले चाहिँ नि बेला बेलामा पढेको कुराहरू आइरहेछन्। अब जेनजी मुभमेन्टको कुराहरू भयो, चैत 15 कुराहरू भयो, त्यसमा पनि हाम्रो आफ्नो प्रतिवेदन, हाम्रो चाहिँ सिफारिस, प्रतिवेदन होइन कि त्यो प्रतिवेदन त हामीले माग्छौँ, हामी सिफारिस गर्छौँ, सरकारले हामी सिफारिस गर्छौँ, त्यसमा सिफारिस चाहिँ गरेर पठाइरहेका छौँ, त्यो कार्यान्वयन हुनुपर्ने अवस्था छ, त्यसमा चाहिँ हामीले गरिरहेका छौँ। अब युपिआरको कुराहरू छ, युपिआरको कुरामा चाहिँ हाम्रो मान्य सदस्यज्यू भर्खरै गएर चाहिँ जिनेभामा प्रेजेन्ट गरेर आउनुभएको छ। हाम्रो तर्फबाट, आयोगको तर्फबाट, सरकारको तर्फबाट तपाईँ त्यहाँको चाहिँ प्रतिनिधिले पेस गर्नुभयो, हाम्रो तर्फबाट चाहिँ मान्य सदस्यज्यूले पेस गर्नुभएको छ। यस किसिमबाट गइराखेको छ, भइरहेको छ। र हामीले चाहिँ हाम्रो प्रतिवेदन चाहिँ नि राष्ट्रपतिज्यूसम्म चाहिँ बुझाउने गरिरहेका छौँ, बुझाइरहेका छौँ र त्यो प्रतिवेदनमा चाहिँ सबै कुराहरू छ। त्यो चाहिँ अब हाउसमा छलफल हुन सकेको अवस्था छैन, हाउसमा छलफल हुनुपर्ने कुरा छ। यहाँ हाम्रो प्रतिवेदन छ, यसमा हामीले सबै मानव अधिकारको अवस्था के छ, कस्तो छ भन्ने कुरा चाहिँ आर्थिक सबै रूपमा वार्षिक रूपमा बुझाउने गरेको र त्यो बुझाइरहेको पनि छौँ। र यो चाहिँ अब हाउसमा छलफल भयो भने यसबाट पनि सबै अलिकति ज्ञान हुनेछ र हामीले के गर्नुपर्छ अझ भन्ने कुरा पनि आउनेछ। सरकारले राष्ट्रिय मानव आयोगको तर्फबाट के गर्न सकिन्छ भन्ने त्यो कुरा पनि आउनेछ। हाम्रो घर छैन, हामी चाहिँ भाडामा बसिरहेका छौँ। जुन किसिमबाट 72 सालको जुन भुइँचालोले गयो, भत्कायो, त्यसमा चाहिँ म भनेर आएको अवस्था छैन। त्यस कारण चाहिँ सरकारलाई हामी भन्यौँ आश्वासन हुन्छ र बनाउँछौँ, बजेट राख्छौँ भन्ने आश्वासन हुन्छ, तर जब बजेट आउँछ बजेट हुँदैन। त्यस कारण चाहिँ हामीले उसमा परिरहेको अवस्था छ। यो सबै कुराले हामीले समग्र रूपमा चाहिँ हामीले हेरेर छलफल गर्नुपर्ने अवस्था छ र त्यसमा चाहिँ के कुराहरू मैले राखेँ, अब मान्य सदस्यहरू पनि त्यस कुरा राख्नुहुन्छ। अब जिनेभामा भर्खरै पेस गर्नुभयो गरेर आउनुभएको छ, उहाँले पनि त्यसमा केही राख्नुहोला हाम्रो युपिआरको सम्बन्धमा चाहिँ नि।